सबै यहाँ रहेछ। अब यो यिनीहरू चाहिँ भरे भरे यो चाहिँ नाइके हो क्या नि, यसको चाहिँ घन्टी झुन्डाइएको छ नि त नि त। नाइकेलाई चाहिँ घन्टी झुन्डाइन्छ नि त। यो चाहिँ नाइके हो क्या यो टिमको, भरे हराउँछ। अनि प्लस यो चाहिँ नाइकेलाई चाहिँ अब बाटो देखाउने, यसले अगाडि हिँडाउने काम गर्छ भन्ने चाहिँ सुनेको। अब के छ अब भरे भेडी गोठको के अरे यो गाई गोठको मान्छे गोठ भेटियो भने हामी उहाँहरूसँग पनि भेटेर गफ गर्छौँ।
यो पल्लोपट्टि छ नानी,
यो गोठ गोठ भएकोमा चाहिँ किन यस्तो पलाएको?
गोठ कता राख्नु भएको छ अहिले चाहिँ?
यो पल्लोपट्टि
यहाँ पहिले चाहिँ भेडी गोठहरू पनि हुन्थ्यो, अहिले चाहिँ हुँदैन रहेछ नि बर्खामा।
होइन,
अहिले चाहिँ कता लान्छ अझै?
उँभो लगेको छ।
ए अहिले चाहिँ ऊ मयुमतिर लान्छ?
अनि कसको छ र उयो नेर्पाको मात्रै छ हौ।
ए ए त्यो उसको मात्रै छ।
यहाँ म नानी, म त भर्खर त छु नि,
तपाईँ कति वर्ष पुग्नुभयो?
तपाईँ एक्लै बस्नुहुन्छ?
छोरा छ, बहिनी छ,
ए छोरा जम्मा कतिवटा छ वस्तुहरू तपाईँको
त्यति हो यहाँ त।
यहाँ चाहिँ?
घरमा
घरमा चाहिँ दुईमा भुसी र हुन्छ हो। ए यसकै लागि तपाईँ बस्नुहुन्छ यहाँ वस्तु नै पालेर के?
तर यो गोठ गोठ भएकोमा चाहिँ किन यस्तो पलाएको? यहाँ छ गोठ, यहाँ छ गोठ, यस्तो पलाएको छ कि जहाँ जहाँ गोठ हेर्छु।
होइन, त्यो मल र त्यो सिस्नो हेर न बाबु।
यो चाहिँ तपाईँ जहाँ जहाँ गोठ कि यही गोठको लागि नै यहाँ बस्नु भएको वस्तु पालेरै?
होइन, यहाँ त त्यो पल्लो पनि छ गोठ त तल सालपथारमा त्यो मकै छरेको म त्यो
ए तल माथि उयो तल सालपथानमा। ए हो त्यहीँ पो होला। अब त्यहीँ लानुहुन्छ वस्तु?
बेलुका त अहिले उहीँ बाँडिदिएको
ए कति लाग्छ तलबाट यहाँ ल्याउनु?
लाग्छ नि त्यो उकालो। अब त भैँसी ब्याइसकेर पो न त ब्याउने बेला तर हिँड्नै सक्दैन थियो नि।
ए दुईवटा कतिवटा छ अहिले दुहुना चाहिँ?
यही दुईवटा भैँसी र एउटा गाई छ भयो।
ए तपाईँले यो बेचेर यो पाल्नुहुन्छ अनि कति जति आम्दानी गर्नुहुन्छ मासिक वार्षिक कति जति हुन्छ?
खै बेच्नु बारी हग्नु नै ठिकै हुन्छ।
हो भनेपछि आम्दानी हुँदैन?
हुन्छ हुन्छ नि,
बारी हग्नु त यो सासु चिजको के मर्नु र बाँच्नु त जानेकै छ मान्छे पनि त।
हजुर
त्यही त उहाँ हाम्रै गाउँले जस्तो लाग्छ अघिदेखि।
हस्। यिनीहरूले हान्छ पनि? ऊ हान्छ क्या त्यसले त त्यो तर्सेकोहरू चाहिँ हान्छ जस्तो छ, भाग्नुपर्ने जस्तो अवस्था आउँदैछ, सिधै आउँदैछ होइन? यो चाहिँ
सबै तपाईँकै हो? सबै तपाईँकै हो?
हान्नु लाउँदैछ होइन, हान्दो पनि रहेछ।
के खालको सजाय?
यसले चाहिँ यो तर्सेको बेला चाहिँ आएर सिधै हान्छ भन्ने छ यता गोठला धनीको। फाइनल्ली हामी चाहिँ अब यहाँ गोठ आइपुगेको छौँ, भेडी गोठ। यहाँ चाहिँ बाख्रा गोठहरू छ। अब त्यहाँ पनि गएर हामी तपाईँलाई देखाउँछौँ कस्तो छ।
अहिले तपाईँहरू मात्रै हो यहाँ बस्ने?
अहिले त यो एउटा मात्रै हो गोठ है यहाँ।
पारी एकजना छ, कोही बेला बस्छ, कोही बेला।
पारी चाहिँ कहाँको हुनुहुन्छ? ए तालखर्कको।
तालखरको।
कस्तो सफा रहेछ नि त गोठ चाहिँ। हामी गोठ आइपुगेको छौँ, तपाईँ हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ अब यो चाहिँ भेडालाई बाख्रालाई घाँस दिने ठाउँ। अनि यो छ यहाँ चाहिँ बाख्रा राख्ने ठाउँ हो कि यो हो कि के हो? यो चाहिँ बाख्रा राख्ने ठाउँ छ, एकदम राम्रो छ। यो कति राम्रो छ, सफा पनि रहेछ।
यहाँ हामी बस्नु।
यहाँ चाहिँ बनाउनु
यहाँ चाहिँ मान्छे सुत्ने ठाउँ। यहाँ चाहिँ अहिले दिउँसो हामी आएको छौँ, दिउँसो चाहिँ कोही नभएकोले अब यहाँ उहाँको छ गोठला छ अरे भाइ। भाइ चाहिँ बाख्रा लगेर बाख्रा खोल्नेर चराउनु गएको छ।
आज भइहाल्छ।
बाख्राको फोटो मैले अघि तपाईँहरूलाई देखाइसकेको छु। यहाँ यो पनि बाख्रा राख्ने ठाउँ, अनि यहाँ पनि छ, जम्मा दुईवटा रहेछ, यहाँ दुईजना बस्नुहुँदो रहेछ। यहाँ पनि सबै बाख्राकै मात्रै, तपाईँहरूले चाहिँ बाख्रै मात्रै पाल्नुहुन्छ यहाँ?
बाख्रा गाई छ,
ए गाई चाहिँ कतिवटा छ?
गाई छ 10-12।
10-12वटा। ए कुखुराहरू पनि रहेछ यहाँ एकदम। यहाँ चाहिँ यो चाहिँ सानो बाछाहरू सबै अब ठुल्ठुलो चाहिँ चराउनु लगिसक्नु भएको रहेछ। यहाँ तिनवटा बाछाहरू रहेछ, सबै सानो सानो बाछा, राम्रो बाछाहरू यहाँ छ। यो यस्तो छ, यहाँ मकै पनि हाल्नु भएको रहेछ। यस्तो राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनु होला है। बाख्रा पाठाहरू आएछ यहाँ धनी आएकोले, धनी आउनु भएको थियो यहाँ।
खान्छ अनि झार आफै झर्छ होला।
यस्तो छ। ए यहाँ चाहिँ दुईजना बस्नुहुन्छ, बाख्रा पाठा पनि आएछ, धनी आएकोले आएको होला नि यो पनि।
हजुर, म आएँ कि आइहालेँ।
ए तपाईँलाई पछाएर आइहाल्दो रहेछ।